नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। ट्रेड युनियनको नाममा जग्गा हडपेर घर बनाई भाडामा दिएर असुल गरिरहेका काङ्ग्रेस एमालेका कार्यकर्ताले अब के गर्लान्? काङ्ग्रेस एमाले र माओवादीले यसरी बिगारेका रहेछन् देश। गृहमन्त्रीबाट एकाएक राजीनामा दिएका सुदन गुरुङ फाइनली दोस्रो पटक गृहमन्त्रीमा नियुक्त हुँदै रवि लामिछानेले दिए बधाई। बालेन शाहले नियुक्ति पत्र दिने तयारी। होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीको चिन्ता, बालबालिकाको पढाइ र रोजगारी। आइसको टक्करबाट एकजना बालिकाको मृत्यु। खोटाङको लोचा खोलामा पक्की पुल निर्माण कार्य सुरु। डोजर चलेपछि बालाजु माछा पोखरी सुकुम्बासी क्षेत्र देखियो यस्तो। अन्तत सरकारले सिफारिस गरेको मध्ये 6वटा अध्यादेश जारी, दुईवटा अझै बाँकी। दुईवटा किन होल्ड गरेका छन् त राष्ट्रपतिले? भरुवा बन्दुकसहित वडा अध्यक्ष पक्राउ। नेपाली काङ्ग्रेसबाट सार्वजनिक जिम्मेवारीमा पुगेका व्यक्तिले एक रुपियाँ पनि तलमाथि गरे स्वीकार्य हुँदैन। गगन कुमार थापाको जिकिर। पुरानो भनेको खराब र थोत्रो हो भन्ने भाष्य गलत र खतरनाक छ, गगन थापाको जिकिर। सुकुम्बासी हटाउने नाममा डोजर आतंक मचाइयो, भीष्मराज आङदेम्बेको जिकिर। प्रहरी परिसरमा भेटिएका 86वटा बम सेनाद्वारा निष्क्रिय। सुदन किराँतीको प्रश्न, निराशाले आत्महत्या गर्दा राज्य किन मौन? छत्तिसगढमा विस्फोट, 3 सुरक्षाकर्मीको मृत्यु, एक सख्त घाइते। राष्ट्रिय सभा र जिल्ला संयोजन समितिलाई जगेडा समूह जस्तो बनाइयो, महामन्त्री घिमिरे। पुरानो हुनु भनेको खराब हो भन्ने भाष्य समाजका लागि खतरनाक भएको गगन थापाको जिकिर। सरकारले पेश गरेका अध्यादेश 8वटा मध्ये 6वटा जारी गरे, अब दुईवटा मात्रै बाँकी। पूजा देखेपछि रोकिएको डोजर फेरि घर भत्काउन सक्रिय। राष्ट्रपति पौडेलले गरे 3 अध्यादेश एकैपटक पारित। सल्यानमा जग खन्ने क्रममा 86वटा बम भेटिए, कसले राखेको थियो त ती बम? सुकुम्बासी समस्या समाधान गर्न लोकतान्त्रिक शैली अपनाउन काङ्ग्रेसको आग्रह। र कमी कमजोरी स्वीकार गर्दा जनताले सरकार कमजोर भएछ भन्दैनन्। रन्जु दर्शना भाइरल। शिव पहाड सामाजिक सञ्जालले चम्किएको पर्यटकीय गन्तव्य दाङ जाने बाटो। गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङलाई नै फेरि गृहमन्त्रीमा फर्काउने तयारीका साथ अहिलेसम्म गृह मन्त्रालयमा कुनै पनि व्यक्तिलाई नियुक्ति नगरेको रवि लामिछाने र बालेन्द्र शाहबीच सहमति भएको जिकिर गरिएको छ। गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउने तयारी भइरहेको छ। सुदन गुरुङको छानबिन सकिएपछि उनलाई नै पुनः गृहमन्त्रीमा नियुक्त गर्ने तयारी गरिरहेको जिकिर गरिएको छ। उता सरकारले विस्थापित सुकुम्बासीलाई दशरथ रङ्गशालामा स्क्यानिङ गरी किर्तिपुर स्थित राधा स्वामी व्यास सत्सङ्ग, बाडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्र र भक्तपुरको खरीपाटीमा व्यवस्थापन गर्ने काम अगाडि बढाएको छ। काठमाडौँ उपत्यका थापाथली, सिनामङ्गल, मनोहरा, शङ्खमूल, बालाजु लगायतका विभिन्न स्थानमा सुकुम्बासी बस्ती खाली गराएर त्यहाँ बसोबास गर्दै आएका व्यक्तिहरूलाई किर्तिपुर स्थित राधा स्वामी व्यास सत्सङ्ग, बोर्ड स्थित कृषि विकास बैङ्क तालिम केन्द्र र भक्तपुरको खरीपाटीमा व्यवस्थापन गर्ने काम अगाडि बढाएको छ। होल्डिङ सेन्टरमा राखिएका अधिकांश परिवारको साझा चिन्ता भनेको बालबालिकाको पढाइ बनेको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका डम्बर बहादुर तामाङले छोरीले बनाएको चित्र देखाउँदै भने सरकारले हामीलाई कता सार्छ भन्ने टुङ्गो छैन, तर छोरीको पढाइ बिग्रिने हो कि भन्ने चिन्ता छ। यहाँ आएको 8 दिन भयो, खान बस्न ठिक छ तर पढाइको व्यवस्था छैन। त्यही बस्न आएका मनोज महतोले पनि 2 सन्तानसहित 4 जनाको परिवार रहँदै आएको बताउँदै बालबालिकाको शिक्षाका लागि व्यवस्थित गरिदिन सरकारलाई आग्रह गरेका छन्। बच्चाको पढाइका लागि केही पहल गरिदिने धेरै सहज हुन्थ्यो उनले भने। किर्तिपुरको होल्डिङ सेन्टरको अवस्था बाहिर सामाजिक सञ्जाल र सञ्चार माध्यममा जस्तो नकारात्मक नभएको त्यहाँ बस्नेहरूले बताएका छन्। हाल राधास्वामी व्यास सत्सङ्गले खानापानको जिम्मा लिएको छ। 16 गतेदेखि बिहान साँझ खाना तथा दुई पटक खाजा चियाको व्यवस्था हुँदै आएको छ। यससँगै होटलबाट ल्याइएको प्याकेटको खानेकुराप्रति गुनासो गर्दै आएका बासिन्दाहरू अहिले सन्तुष्ट देखिन्छन्। विजय मगर भन्छन्, पहिला होटलको प्याकिङ खाना पर्याप्त र गुणस्तरीय थिएन, अहिले भने घरको जस्तै खाना पाइन्छ, थपेर खाना पाइन्छ। थापाथलीबाट होल्डिङ सेन्टरमा आएका पदम बहादुर तामाङलाई भने कामको चिन्ताले सताउन थालेको छ। पहिलो घरमा रङ लगाउने काम गर्दै आएका उनले बस्ती खाली गर्न सूचना आएसँगै काम छोडेका थिए। अहिले पनि होल्डिङ सेन्टरमा टोलाउँदै बस्ने गरेका छन्। सुरुका दिनमा खुल्ला आकाशमुनि बस्नु परेको उनीहरूले अहिले टेन्टको व्यवस्था भएपछि राहत महसुस गरेका छन्। करिब 150वटा टेन्टको व्यवस्थासँगै वर्षाको बेला पानीको बाछिटा आउने समस्या भने समाधान भएको उनीहरूको भनाइरहेको छ। उता सरकारले सिफारिस गरेका 8वटा अध्यादेश मध्ये 6वटा अध्यादेश जारी भएको छ। अध्यादेश जारी गर्न आनाकानी गर्दै आएका राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गरेका छन्। शनिबार अपराह्न उनले थप 3वटा अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर अध्यादेश जारी गरेको जनाएका छन्। पछिल्ला 3 दिनमा 6वटा अध्यादेश जारी भएका छन्। अन्य 2वटा अध्यादेश पनि अध्ययनकै क्रममा रहेको शीतल निवासले जनाएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश।
र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको भन्दै सिफारिस भएको अध्यादेश पनि जारी भएको छैन। यी दुवै महत्त्वपूर्ण कानुन हुन्। केही नेपाल ऐनमा 25वटा कानुन संशोधनको लागि सिफारिस भएको छ। शीतल निवासबाट वैशाख 17 गते सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो भने वैशाख 18मा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको जनाइएको छ। आज भने एकैसाथ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 शनिबार दिउँसो जारी भएको जिक्र गरिएको छ। अब दुईवटा अध्यादेश बारेमा छानबिन भइरहेको स्रोतले जनाएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सार्वजनिक जिम्मेवारीमा बसेका व्यक्तिहरूको इमान्दारितामा कुनै पनि सम्झौता नहुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी र आफ्नो नेतृत्वमा रहेको सरकारले दुवै तहमा जिम्मेवारी बोध आवश्यकता रहेको बताएका छन्। सार्वजनिक पदमा रहेका कुनै पनि व्यक्तिले आर्थिक अनियमितता गरे स्वीकार्य नहुने उनको भनाइ छ। उनले भने काङ्ग्रेसको एकजना पनि वडा अध्यक्षले, एकजना पनि कुनै गाउँपालिकाले अध्यक्षले, कुनै मेयरले, कसैले पनि पार्टीको हामी प्रत्यक्ष सदस्यले लेभी तिर्दैछौँ, सांसदलाई पनि पार्टीको सामान्य लेभी छ। म अहिले पार्टी सभापति छु, पार्टी सञ्चालनका लागि भनेर मैले एक रुपियाँ पैसा पनि पार्टीको खातामा कसैले हाल्नु पर्दैन। स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सार्वजनिक जिम्मेवारीमा बसेका कुनै पनि व्यक्तिले एक रुपियाँ पनि एक सुकाको पनि तलमाथि गरेको कुरा एक्सेप्टेबल हुँदैन उनले बताएका छन्। स्थानीय सरकार प्रदेश सरकार ठिक ढङ्गले चलाउने कुरामा ध्यान दिनुपर्ने बताउँदै अहिले सङ्घीय संसद प्रतिपक्षी दल भएकाले सरकारले निगरानी गर्ने र आवश्यक परे सहयोग गर्ने दुवै जानकारी र जिम्मेवारी रहेको बताएका छन्। उनले थपे काङ्ग्रेसले आजको दिनमा सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रपतिको जिम्मेवारी छ। आज हामी सङ्घको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी दल अलिकति चुक्यो भने डेमोक्रेटी लर्खराउँछ। उनले अहिले सरकारले रवैया देखाइरहेको टिप्पणी गरेका छन्। अर्को हप्ताबाट करिब 20-25 दिन प्रवेशमा डुबेर बजेट नीति कार्यक्रम लगायतका विषयमा छलफल गर्ने बताएका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पुरानो हुने भनेको खराब र थोत्रो हो भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खनियावास विद्रोहका नायक दामन पाखरिङ नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले उही पुरानो थोत्रो जे नयाँ छ त्यही चाहिँ असल भन्ने भाष्य हेर्दा सरल भए पनि खतरनाक रहेको धारणा व्यक्त गरेका छन्। उनले भने नयाँ भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिएको छ। समाजमा कुनै पनि कुरो जेठो हुनु भनेको अथवा पुरानो हुनु भनेको खराब हो भन्ने छ। पुरानो चाहिँ थोत्रो र जे नयाँ छ त्यो असल भन्ने भाष्य हेर्दा सरल लाग्छ तर खतरनाक छ। यसले पुरानोसँग भएको अनुभव हराउँछ, किनकि सिङ्गो समाजले नै त्यो भाष्य ग्रहण गर्न थाल्यो भने परम्परा र इतिहास अप्ठ्यारो ल्याउँछ उनले बताएका छन्। त्यस्तै उनले अहिले बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेस पार्टीमा सारा समय नै भित्रको झगडा मिलाउने कुरामा खर्च भएको जस्तो देखिएको बताउँदै तर काङ्ग्रेसको प्राथमिकता भनेको राष्ट्रप्रति जिम्मेवारी हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। सभापति थापाले सरकारले जति जिम्मेवारी हुन्छ त्यति नै प्रतिपक्षको पनि हुने भन्दै प्रतिपक्ष अलिक चुक्यो भने लोकतन्त्र खतरामा जाने जनाएका छन्। त्यस्तै राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै उनले सरकारलाई अभिभावक जस्तो बन्न र मानवीय संवेदनशीलता अपनाउन आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारणले मानिसको ज्यान समेत गएको बताएका छन्। राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै उनले सरकारलाई अभिभावक जस्तो बन्न र मानवीय संवेदनशीलता अपनाउन आग्रह गरेका छन्। विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गर्दै सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति प्रक्रिया र सहकार्य आवश्यकता रहेको बताएका छन्। राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै आङदेम्बेले बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सृजना हुने र त्यसले विद्रोह उत्पन्न हुने बताएका छन्। मुलुकलाई व्यवस्थित र सुन्दर बनाउने विषय आफूहरूले कुनै असहमति नरहेको स्पष्ट पारेका छन्। खोला नाला राजधानी तथा देश विभिन्न भूगोलमा व्यवस्थित र आकर्षण बनाउने कार्यमा सबैको साझा चाहना रहेको उनले भनाइराखेका छन्। तर व्यवस्थित गर्ने नाममा विधि र प्रक्रिया मिच्न नहुनेमा जोड दिँदै उनले लोकतान्त्रिक मूल्य मान्यताभित्र रहेर काम गर्न सरकारलाई सुझाव दिएका छन्। हामीले मुलुकलाई व्यवस्थित गर्ने कुरामा कहाँ विमति जनाएका छौँ? हाम्रो खोला नाला थप सुन्दर बनुन्, हाम्रो राजधानी र देशको चार किल्ला व्यवस्थित हुन्, यो हामी सबैको चाहना उनले भने, तर शैली लोकतान्त्रिक हुनु पर्यो उनले बताएका छन्। जमिन सरकारको हुने, जनता कसको हुने उनले प्रश्न गरेका छन्।
त्यस्तै प्रहरी परिसरमा भेटिएका 86वटा बम सेनाद्वारा निष्क्रिय पारिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानको हाताभित्र भेटिएका बम निष्क्रिय पारिएका हुन्। कार्यालय परिसरमा परीक्षणको भवन निर्माणका लागि जग खन्ने क्रममा 86वटा बम फेला परेका थिए। ती बममा शनिबार नेपाली सेनाको सहयोगमा निष्क्रिय पारिएको छ। भेटिएको बम मध्ये 82वटा सकेट बम, 3वटा सुतली बम, एक थान बोतल बम। जग खन्ने क्रममा बम भेटिएपछि थप उत्खनन गर्दा रेडियो वेब 7 थान, 100 500 ग्राम बम बनाउन प्रयोग हुने 2 किलो सामग्री र फायरिङ केबल 10 मिटर फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिए। बल फेला परेपछि तत्कालीन नेपाली सेनाको सिद्धिबक्स गण सिमखर्क ब्यारेकसँग संयमन गरेको जनाएका छन्। शनिबार दिउँसो काली भक्तिगण भैरवाबाट सेनानी श्री प्रसाद रामजाली र सिद्धिबक्स गण सिमखर्कबाट सेनानी महेश अधिकारीको नेतृत्वमा खटिएको टोलीले बम निष्क्रिय पारेको जनाएको छ। ती बम सशस्त्र द्वन्द्वकालको बेला बरामद गरिएको बम हुन सक्ने अनुमान छ। त्यो बेला बङ्करमा राखिएको अवस्थामा रहेको र समयसँगै पुरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। उता पूर्व मन्त्री सुदन किराँतीले सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर सरकारको आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूको उचित व्यवस्थापन हुन नसक्दा उनीहरूको चरम निराशामा पुगेको र आत्महत्या जस्तो दुखद बाटो रोज्न बाध्य भएको बताएका छन्। किराँतीले लोकतन्त्रमा जनताले सुकुम्बासी व्यवस्थापन कसरी भइरहेको छ भन्नेबारे स्पष्ट जानकारी पाउनुपर्ने माग गरेका छन्। सुकुम्बासी व्यवस्थापनलाई केवल प्रशासनिक कार्यको रूपमा मात्र हेर्न नहुने किराँतीको तर्क रहेको छ। उनले यसलाई सामाजिक न्याय, मानव अधिकार, नागरिकको आत्मसम्मान र दीर्घकालीन गरिबी उन्मूलनसँग जोडिएको संवेदनशील विषयको रूपमा व्याख्या गरेका छन्। बस्तीहरूमा रहेका बालबालिका, वृद्ध वृद्धहरूको हृदय विदारक अवस्थाले आम नागरिकमा आक्रोश बढाउँदै गएको भन्दै उनले सरकारलाई समयमै सचेत हुन आग्रह समेत गरेका छन्। किराँतीले लोकतन्त्रको आधार स्तम्भ नैतिकता, पारदर्शिता, जवाबदेहिता भएको उल्लेख गर्दै राज्यले नागरिकको प्रश्नको उत्तर दिनुपर्ने बताएका छन्। यो देश हाम्रो पनि हो भन्दै सुकुम्बासीले उठाएको आवाजलाई सम्बोधन गर्नुपर्नेमा उनले जोड दिएका छन्। उता नयाँ बस पार्क नजिकै विष्णुमती नदी किनारामा रहेका अनाधिकृत संरचना हटाउने क्रममा शनिबार केही बेर अवरोध देखिएको छ। स्थानीयवासीले जग्गाको लाल पूर्जा देखाएपछि डोजर केही बेर रोकिए पनि आवश्यक छानबिनपछि पुनः घर भत्काउने काम अगाडि बढाएको प्रहरीले जनाएको छ। नदी किनारामै टाँसिएर बनाएका ती संरचना अवैध ठहरिएपछि हटाउने अभियान जारी राखिएको छ। यससँगै त्यहाँका केही घरधनीले आफ्नो स्वामित्व पुष्टि गर्ने कागजात रहेको दावी गरेका थिए। उता वर्षौं केही अवसर पाएनन्, चुनाव लड्दा हार बेहोरे, पार्टीमा कुनै कुनै भूमिका पाएनन् भने राष्ट्रिय सभामा लगेर थन्काइदिने प्रवृत्ति हावी भएको, यसले संस्थाको गरिमा र प्रतिष्ठालाई अवमूल्यन गरिदिएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले राष्ट्रिय सभा र जिल्ला संयोजन समितिलाई राजनीतिक दलहरूले जगेडा समूह जस्तो बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले चुपचाप हारेका र वर्षौं अवसर नपाएकालाई थन्क्याउने थलोको रूपमा यी संस्थाहरू दुरुपयोग भएको दावी गरेका छन्। राजनीतिक राष्ट्रिय सभालाई जगेडा समूहको रूपमा परिणत गरिएको छ। नेता घिमिरेले भने केही वर्ष अवसर पाएनन्, चुनाव लड्दा जितेनन् भने उनीहरूलाई थन्क्याउने थलो बनेको बताएका।